खाना पकाउने ग्यासमा हुने कालोबजारी, कृत्रिम अभाव लगायतका समस्या नियन्त्रण गर्न र ग्यासको सहज आपूर्ति व्यवस्था मिलाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने, हैन। अर्को एलपी ग्यासको भण्डारण क्षमता विस्तार गर्न तत्काल रणनीतिक योजना निर्माण र कार्यान्वयनका लागि नेपाल सरकार, उद्योग मन्त्रालय र नेपाल आयल निगमलाई निर्देशन दिने। एलपी ग्यासको सहज आपूर्तिको दीर्घकालीन व्यवस्थापनका लागि ग्यास पाइपलाइन विस्तारका सम्भावना र त्यसको प्रभावसहित अध्ययन तथा अनुसन्धान गरी समितिमा 7 दिनभित्र विवरण उपलब्ध गराउन नेपाल सरकार, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने। पुराना ग्यास सिलिन्डरको उपयोगबाट उपभोक्तालाई पर्न सक्ने सम्भावित जोखिम न्यूनीकरणका लागि नेपाल एलपी ग्यास, आयल निगम र मन्त्रालयको तर्फबाट नियमित अनुगमन गरी गुणस्तर चेक जाँचको सुनिश्चितता गर्न निर्देशन दिने।
वृद्ध मात्रै घरमा बस्ने हुँदा 14.2 केजीको उठाउन गाह्रो भयो, 5 केजीको जस्तो बनाइदिनु पर्यो भन्ने पनि माग आएको छ। त्यसरी हामी अलिकति यसलाई सिलिन्डरको चाहिँ साइजलाई डाइभर्सिफाई गर्ने गरी पनि अहिले सोचिरहेछौँ र त्यस अन्तर्गत 450 केजीको चाहिँ यो औद्योगिक प्रयोजनको लागि सिलिन्डरको स्ट्यान्डर्ड, नेपाल स्ट्यान्डर्ड स्वीकृत भइसकेको छ। अब त्यसको लागि अलिकति ल्याबोरेटरी हाम्रो टेस्टिङ मेकानिजम चाहिँ इस्टाब्लिस गरेपछि उद्योगीहरूले त्यो सर्भिस दिनुहुन्छ होला जस्तो लाग्छ र त्यसले गर्दाखेरि उद्योगको कस्ट अफ प्रोडक्सन पनि घट्छ र अब त्यसमा हामीले त्यो 450 केजीको दिँदाखेरि हामी परल मूल्यमा दिन सक्छौँ, त्यो चाहिँ त्यसमा हामीलाई घाटा पनि कम हुन्छ भन्ने हिसाबले पनि लागिरहेछौँ। र अब यसमा धेरै विषय अघि आयल निगमको साथीले भनिसक्नु भएको छ। त्यसैले समग्रमा अहिले अब जे जस्तो यो बिचमा असहज अवस्थालाई जुन पार लगाउनको लागि 7.1 केजीमा बिक्री वितरण गरेर त्यसको लागि सबै आम उपभोक्ताहरू सबैले पनि जुन यो चाहिँ सहयोग दिनुभएको छ त्यसको लागि हामी मन्त्रालयको तर्फबाट हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ। र अब आगामी दिन जुन चाडपर्वहरू नजिरहेका छन् यसलाई चाहिँ जुन पहिलाको अलिकति ब्याकलगहरूलाई पनि मेन्टेन गरेर हामीले गर्ने, आयल निगमले गर्ने पहलहरू त्यो आपूर्तिको व्यवस्थामा सहजीकरण हुन्छ र यहाँहरूको पार्टबाट अधिकतम रूपमा त्यो आपूर्ति व्यवस्थालाई सुनिश्चित गर्ने, उपभोक्ताको हक हित सुनिश्चित गर्ने र सफाइदेखि सेफ्टी सबै कुराहरूमा पनि ध्यान दिनुहुनेछ।
अब निशुल्क उपचार धनगढी स्थित निसर्ग हस्पिटलमा।
जिभा फाउन्डेसन निशुल्क ओठ तथा तालु काटिएका क्लेफ्ट लिप एन्ड प्यालेट बिरामीहरूको सफल उपचार। निशुल्क व्यापक क्लेफ्ट हेरचाह, एकपटकमा मुस्कान परिवर्तन गर्दै निशुल्क सर्जिकल मर्मत, निशुल्क पोषण सहयोग, निशुल्क अर्थोडोन्टिक हेरचाह, निशुल्क स्पीच थेरापी र निशुल्क रसद र यात्रा। जिभा फाउन्डेसन।
अब निशुल्क उपचार धनगढी स्थित निसर्ग हस्पिटलमा।